सुन्नुभयो। अब भन्नु।
नमस्कार, म श्री गायत्री विद्या विस्तार प्रज्ञा मण्डल गौशालाको सचिव सीताराम पाल।
जोरसँग सुरु।
नमस्कार, हामीहरू यो स्याम्पू गोमूत्रबाट निर्माण गर्दैछौँ। आजकलको आधुनिक स्याम्पूभन्दा यो चाहिँ टाउकोमा भएका रुसी ढुसी चायादेखि लिएर अथवा चिलाउने अथवा दाग खाज खुजुलीलाई नष्ट गर्छ। यो स्याम्पू प्रयोग गर्दा बालहरू पनि कालो हुने गर्दछ र चमडा पनि छालालाई पनि एकदम नरम बनाउने काम गर्दछ। त्यसैले यो गोमूत्र स्याम्पू, यसमा जङ्गलका जडीबुटीहरू पनि हालिएको छ। यसमा सिकाकाई जडीबुटी छ, रिटा छ, अरू गाईको मूत्र छ, यसमा ऊ पनि छ, अमलाको फलको ऊ पनि रस पनि हालिएको छ, अनि यसमा निमहरू पनि हालिएको छ। यसले चाहिँ सम्पूर्ण शरीरमा दाँत खाज खुजुलीदेखि सबै रोगहरूलाई अथवा छालाको रोगलाई निको पार्ने काम गर्दछ। यो तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। यसमा गोमूत्र लिनुहोस्। गोमूत्रमा 1 किलो जति तपाईँ रिटा ल्याउनुहोस्, 1 किलो जति तपाईँको ल्याउनुहोस् सिकाकाई, 1 किलो जति निमको पत्ता हाल्नुहोस्, 1 किलो जति तपाईँको ऊ हाल्नुहोस् निमको पात र औँला, अनि यति सबैलाई मिश्रित गरेर अनि उबाल्नुहोस्। अनि जब यो पाक्छ अनि कारा राम्रो कारा बन्छ, त्यो कारालाई एकदम गाह्रा बनाउनुहोस् अनि दबदब जस्तो बनाउनुहोस्। अनि त्यसपछि बल्ल यो चाहिँ छानेर यसलाई फेरि तपाईँको बोतलमा प्रयोग गरेर राखेर सदा दिनको लागि तपाईँको स्याम्पू बनाउन सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।